नमस्ते सबैमा। अब यो वार्षिक साधारण सभा नेपाल क्रिकेट सङ्घ अलिकति ढिलो भएकै हो। यो विषयमा चाहिँ अब जब जेनजी आन्दोलन भयो, त्यो आन्दोलन भए पश्चात चाहिँ अब क्रिकेट सङ्घलाई पनि भनौँ न अब कसरी हामी अगाडि बढ्ने भन्ने अब राज्य नै एउटा अन्यलताको भनौँ न माहौल भएको बेला नै अब त्यति बेला नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू आफूले नै भनिसक्नु भएको छ, उहाँ पनि एकदम व्यस्त हुनुहुन्थ्यो। हाम्रो पनि क्रिकेटका गतिविधिहरू धेरै नै थिए। तर यो बिचमा हामीले इन्टरनेसनल क्रिकेट काउन्सिल ICC र राष्ट्रिय खेलकुद परिषद दुइटैलाई समन्वय गरेर चाहिँ पत्राचार गरिसकेका थियौँ कि अलिकति ढिलो हुन्छ, किनकि त्यो क्रिकेटिङ गतिविधि गराउने सँगसँगै अब साधारण सभा भन्ने साथ त्यो गराउनको लागि मात्र नगराइकन चाहिँ एउटा अर्थपूर्ण साधारण सभा गराउनु पर्ने भएको भएर हामीले भनौँ न अलिकति ढिलो भएको हो। नवीकरणको विषयमा अब विभिन्न कुराहरू आएका छन्। राष्ट्रिय खेलकुद परिषदसँग हामीले समन्वय गरेकै छौँ। ट्याक्स एक्जेम्सनका लागि भनौँ न हाम्रा केही एनपिएल टिम्सहरू, क्रिकेट सङ्घकै प्रायोजकहरू लगायत सबैसँग सर्टेन फन्ड्सहरू हामीले लिनुपर्ने दिनुपर्ने त्यो हिसाब किताबमा मिलाउनु पर्ने क्रममा चाहिँ अलिकति ढिलो भएकै हो। तर अब नवीकरणको विषय एउटा सङ्घ संस्थाले एकदमै नियमित तरिकाले वार्षिक रूपमा गर्दै आएको कुरा हो। यसमा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको हरेक काम कर्तव्यदेखि लिएर सबै जिम्मेवारी हामीले उहाँको निर्देशनअनुसारै चलेका पनि छौँ र चल्ने पनि छौँ। नवीकरणको विषयलाई चाहिँ अब भनौँ न त्यो एउटा प्रक्रियागत कुरा हो। त्यसलाई चाहिँ अब हामी अलिकता हामी सबैजना कार्यव्यस्तताको कारणले गर्दा पनि त्यो समयमै त्यो ट्याक्स एक्जेम्सनको लागि पनि अब क्रिकेट सङ्घ चाहिँ फाइल गर्दैछ, किनकि हामीलाई यो दुई संस्करणको एनपिएल गरिसकेपछि हाम्रो आर्थिक भार यति या स्रोतहरू यति ठुलो भएका छन् कि ती कुराहरूलाई जोड्नका लागि हामीसँग जोडिनु भएको टिम ओनर्सहरू, जसको लगभग हरेक टिम ओनरको दुई संस्करणमा 15 देखि 20 करोड जुन उहाँहरूको लगानी छ, त्यो 8वटा टिमको हिसाबै गऱ्यो भने लगभग 200 करोडको 250 करोडको लगानी भइसकेको हुँदाखेरि चाहिँ अब क्रिकेट सङ्घ चाहिँ ट्याक्स एक्जेम्सनको लागि चाहिँ हामी अप्लाई गर्दैछौँ। यो सबै कुरा कागजहरू जोडेर गर्नुपर्ने भएको भएर अलिकति ढिलो भएको हो, तर यो प्रक्रियागत रूपमा हामीले सबै कुरा प्रोसेस अगाडि बढाइसकेका छौँ। अब यो आन्तरिक विवादहरू हेर्नुहोस्, यो हरेक सङ्घ संस्थामा हुन्छ नि, कुनै देखिन्छन् कुनै देखिँदैनन्। त्यसैले अब विवाद के को लागि र कसको लागि भन्ने कुरामा सायद आधिकारिक निर्णय या आधिकारिक धारणा क्रिकेट सङ्घले दिएको पनि छैन। त्यसैले अब कसैलाई कुनै काम या क्रियाकलाप असन्तुष्ट हुँदाखेरि व्यक्तिगत स्वतन्त्रता अब ढकढकाउने काम हुँदा त क्रिकेट सङ्घले सायद राष्ट्रिय खेलकुद परिषद मन्त्रालय नै हो। अब राजनीतिक हस्तक्षेप भन्न मलाई लाग्दैन कि कुनै पनि सरकारले क्रिकेट सङ्घप्रति त्यस्तो राजनीतिक हस्तक्षेप आजसम्म भएको छ। इनफ्याक्ट म भन्दै आएको छु, नेपाल सरकार नेपाल क्रिकेटप्रति म आफै आज 25 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको, एकदमै धेरै साथ सहयोग छ। अझ विगतको भनौँ न लास्ट 2 वर्षमा जुन पूर्वाधारमा सरकारले गरेको लगानी, निजी क्षेत्रको लगानी, सबै कुरा हेर्दाखेरि चाहिँ हामीले यसलाई पोजिटिभली लिनुपर्छ। अब विवादको कुराहरू हामी आन्तरिक विवादहरू बसेर छलफल गर्नेछौँ, मिडियामा आएका कुराहरूलाई खण्डन गर्नेछौँ। यही बिचमा क्रिकेट सङ्घभित्रका पनि सबै साथीभाइहरूसँग बसेर हामीले समन्वय गरेका छौँ। त्यसैले अब व्यक्तिगत कुनै समूह या कुनै भनौँ न अब पदाधिकारी या कुनै भनौँ न सदस्यलाई आफूलाई लागेको कुराहरू उहाँलाई चित्त बुझेन भने अब उहाँहरूले आफ्नो एउटा बाटो छान्नु भएको छ या देखिन्छ। तर यही बिचमा क्रिकेट सङ्घ एक ढिका भएर अगाडि बढेको छ र बढ्ने पनि छ।
उपाध्यक्ष नै।